म अत्यन्तै खुसी छु र गौरा पर्वमा अझै पनि विकराल रूप र हाम्रा आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले अझै पनि गौरा पर्वलाई सुदूरपश्चिमको महान चाडको रूपमा अझै पनि विकराल रूप लिएर चिनाएर अझै पनि अङ्ग प्रतिभा घोडाघोडी र घोडाघोडी हेलिप्याडलाई र यो हाम्रो शिव शक्ति गौरीशङ्कर।
प्रसाद पाँचचोटि, खालि प्रसाद पाँचचोटि फट्काइनेछ। जसले
प्रसाद ग्रहण चाहिँ पाँचचोटि फलिनेछ। पाँचचोटिमा जसको हातमा धेरै पर्छ त्यो धेरै भाग्यमानी हुने भन्ने छ पौराणिक। र जसको चाहिँ सन्तान प्राप्ति छैन त्यो फल हातमा पऱ्यो भने सन्तान प्राप्ति हुन्छ भन्ने पौराणिक विश्वास भएको हुँदा सबैजनाले आफ्नो ठाउँबाट फल चाहिँ ग्रहण गरेर आउन अनुरोध गर्दछु। यो गौरा देवीको फललाई पाँचचोटि फट्काइन्छ, एकचोटि भइसकेको छ, दोस्रोचोटि हुँदैछ होला। गौरा माता की। अलिकता बिचमा आइदिनु पर्यो, फल फट्काउने एक साइड भयो, अलिकता सबैलाई पुग्ने गरेर। गौरा माता की जय, की जय।
भाग्यमानी होला। मान्छे टेक्ने ठाउँ छैन, क्याको भाग्यमानी होला नि यार। त्यो खालि एउटा हाम्रो रूढिवादी हो क्या, एउटा कस्तो।
अब एक दुईचोटि बाँकी छ कि कति छ बाँकी? दुईचोटि होला बाँकी, पाँच।